नमस्ते, म अधिवक्ता प्रभा त्रिपाठी विगत 8 वर्षदेखि कानुन व्यवसाय गर्दै आइरहेको छु। आजको यो भिडियो मार्फत तपाईहरूलाई विवाह दर्ता सम्बन्धी कानुनी प्रक्रियाको जानकारी दिन गइरहेको छु। सर्वप्रथम म विवाह दर्ता गर्नको लागि योग्यता अथवा क्राइटेरिया के कस्ता रहेका छन् भन्ने विषयमा जानकारी दिन चाहन्छु। योग्यताको बारेमा कुरा गर्नुपर्दा महिला र पुरुष दुवैजनाको उमेर 20 वर्ष पुरा भएको हुनुपर्नेछ। दुवैजनाले एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्नुपर्नेछ र तेस्रो कुरा गर्दाखेरि वैवाहिक स्थिति दुवैजनाको एकल वा अविवाहित हुनुपर्नेछ र पूर्व रूपमा विवाह भएको छ भने पनि कानुनी रूपमा चाहिँ सम्बन्ध विच्छेद भएको हुनुपर्नेछ। अब विवाह दर्ता गर्न आवश्यक कागजातको कुरा गर्दा सर्वप्रथम रूपमा दुवैजनाको सकल नेपाली नागरिकता चाहिन्छ। त्यसपछि चार चारवटा फोटोज, एक एकजना साक्षी अनि आफ्नो पर्मानेन्ट एड्रेसबाट अविवाहित प्रमाणित सिफारिस चाहिन्छ र त्यो बाहेक चाहिँ नागरिकता जारी भएको जिल्ला बाहेक अन्य जिल्लाबाट विवाह गर्ने हो भने आफूले जुन ठाउँबाट बसोबास गर्नुभएको छ त्यहाँबाट चाहिँ कम्तीमा 15 दिन बसोबास गरेको भनेर अस्थायी बसोबासको सिफारिस समेत आवश्यक पर्दछ। अब कुरा गरौँ विवाह दर्ताको प्रक्रियाको बारेमा। पहिला तपाईँले कानुन व्यवसाय नियुक्त गर्नुपर्नेछ र कानुन व्यवसायको मार्फतबाट अदालतमा तपाईँहरूले चाहिँ कागजात बनाई पेश गर्नुपर्नेछ। अदालतमा लाग्ने भनेको जम्मा 2 दिन हो। पहिलो दिन निवेदन दर्ता गर्ने र दोस्रो दिन चाहिँ तपाईँको निवेदन दर्ता भइसकेपछि पेशीमा राखेर तपाईँको निवेदन स्वीकृत भइसकेपछि तपाईँको विवाह दर्ता हुनेछ र विवाह दर्ता भएको दिन नै तपाईँले विवाह दर्ताको प्रमाणपत्र प्राप्त गर्न सक्नुहुन्छ। यो थियो नेपालमा विवाह दर्ताको कानुनी प्रक्रियाको बारेमा सामान्य जानकारी। धन्यवाद।
आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भनेदेखि कृपया लाइक र सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भनेदेखि चाहिँ तुरुन्त सब्स्क्राइब गरिदिनु होला। म यस्तै विषयमा चाहिँ विभिन्न समयमा भिडियोहरू लिएर उपस्थित हुने गरेको छु। हस्, धन्यवाद।